म देवताहरूलाई बाहेक अथवा ब्राह्मणहरूलाई बाहेक म कसैलाई पनि पढाउँदिनँ भनेर के गर्नुभएको हुन्छ, बृहस्पतिले एउटा सङ्कल्प लिनुभयो। त्यतिखेर चाहिँ बृहस्पतिले के गर्नुहुन्छ, ब्राह्मणहरूलाई मात्र पढाइराख्नु भएको हुन्छ। शनि ग्रह, शनिदेव भनौँ न, ग्रह होइन, शनिदेव चाहिँ जानुहुन्छ बृहस्पति बेलामा, मलाई चाहिँ पढाउनुहोस् हजुरले भनेर भन्नुहुन्छ। त्यसो भनिराख्दाखेरि बृहस्पतिले के भन्नुहुन्छ, म चाहिँ पढाउँदिनँ, मैले ब्राह्मणहरूलाई मात्र पढाउने चाहिँ एउटा सङ्कल्प लिएको छ, म पढाउँदिनँ तिमीलाई, तिमी अन्य कुनै गुरुको चाहिँ आश्रममा जानु भनेर भन्नुहुन्छ। अब त्यति भने पछाडि शनिलाई एकदम निराश पनि हुन्छ। निराश भइसकेपछि शनिले सोध्छन् क्या, म ब्राह्मणको भेष बदलेर के गर्छु, जान्छु, गएर बृहस्पतिसँग पढ्छु भन्छ। त्यस पछाडिबाट शनिले ब्राह्मणको भेष बनाउनुहुन्छ, बृहस्पति पेठामा जानुहुन्छ। अब बृहस्पतिले ब्राह्मणै सोचेर के गर्नुहुन्छ, पढाइदिनुहुन्छ। पढाउँदै जाँदा पढाउँदै जाँदा केही समय बित्दै गए पछाडि थाहा हुन्छ कि यो चाहिँ के रहेछ, शनि रहेछ, यसले चाहिँ मसँग गलत गरेर अथवा चाहिँ एकदम यसले मसँग चाहिँ खटाइ गरेर पढेछ, अबदेखि म यसलाई पढाउँदिनँ भनेर शनिलाई निकालिदिनुहुन्छ बृहस्पति। अब त्यस पछाडिबाट के हुन्छ भन्दा कुनै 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 चाहिँ ठाउँमा शुक्राचार्यसँग गएर पढेको कुरा आउँछ शनिले, कुनै कुनै ठाउँमा भगवान शिवले नै चाहिँ उनलाई के गर्नुभयो, ज्ञान दिनुभयो भन्ने कुरा आउँछ क्या। त्यो एउटा फरक छ। त्यो भएको कारणले गर्दा शनि र बृहस्पतिको युक्ति यदि कुण्डलीमा छ भने, है, शनि र बृहस्पतिको युक्ति कुण्डलीमा छ भने त्यसको पढाइमा केही समय के आउँछ, ग्याप आउँछ। यो कथाबाट यसरी हामीले रिलेट गर्न सक्नुपर्छ। शनि र बृहस्पतिको युक्ति कुण्डलीमा छ भने पढाइमा केही समय यसको ग्याप आउँछ, अथवा त्यसले एउटा विषय लिएर पढिरहेको हुन्छ, बिचमा त्यो विषय छोडेर अर्को कुनै विषय लिएर पढ्न पर्ने हुन्छ। यो चाहिँ कथाको आधारमा यसरी हामीले हेर्न मिल्छ। हरेक राशि अथवा राशि नभइकन हरेक ग्रहको बारेमा पुराणमा जुन जुन कथाहरू भनिएका हुन्छन् नि, त्यो कथाहरूलाई हामीले विचार गरेर जन्मकुण्डलीमा पनि लगाएर हेर्न मिल्छ। त्यही भएर के हुन्छ, शनि र बृहस्पतिको युक्ति कुण्डलीमा छ भने एउटा विषयलाई लिएर पढ्दै गरेको व्यक्ति त्यो विषयलाई छोडेर अर्को विषयमा गएर पढ्छ, अथवा एउटा त्यो विषय पढ्दै गरेको व्यक्तिको केही समय पढाइमा चाहिँ के हुन्छ, ग्याप आउँछ, बाधा आउँछ, 1-2 महिना, 1-2 वर्ष, 2-3 वर्षको ग्याप आउँछ। त्यस पछाडिबाट उसले आफ्नो पढाइलाई के गर्छ, अगाडि बढाउँछ। यही नै कथा हो।